पुरुषहरूको समेत कामको मूल्याङ्कन गरेर प्रतिस्पर्धा आयोजना गर्नुभयो भने 80% महिलाहरूले जित्छन् कामको प्रतिस्पर्धा। त्यो खालको स्थिति बनेको छ। अनि अवस्थामा परिवर्तन भएको छैन, अवश्य अवस्थामा परिवर्तन भएको छ, तर पर्याप्त भएको छैन। हामीले अरू बढी प्रगति गर्नुपर्दछ, उन्नति गर्नुपर्दछ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
महिलाहरूले कार्यक्रम सञ्चालन गर्ने कुरा पनि सोच्न सकिरहेन। आज सारिका जस्ता ब्रिलियन्ट एमसीहरू थुप्रो छन् नेपालमा, उहाँ हुनुहुन्छ, अरू यस्तै थुप्रो छन्, 101 वक्ता। यहाँ दिदीबहिनीहरूले भाषण गर्न पाउनु भएको छैन। भाषण गर्न पाउने हो भने मञ्च उचाल्नुहुन्छ, दर्शक उचाल्नुहुन्छ। हिजो त्यस्तै थियो समय। दिदीबहिनीहरूले विभिन्न प्रकारका उद्यमशीलताका, आफ्नो ठाउँमा उद्यमशीलता कसरी सुरु गर्ने, रोजगारी कसरी सुरु गर्ने, जागिर खान कुद्ने मात्रै होइन, रोजगारीका अवसर सिर्जना गरेर आफैले एन्टरप्रेनरसिप भन्छ नि, आफै लगानीकर्ता, आफै उद्यमशीलता भएर आफू पनि रोजगार हुने, अरूलाई पनि रोजगारी दिने, त्यस कामतिर लागिरहनु भएको छ। त्यसमा धेरै ठाउँमा सफलता पाउनुभएको छ। उहाँहरूले भन्न पाउनुभएको छैन आफ्ना आफ्ना ठाउँमा उहाँहरूले के के गर्नुभएको छ, के के नयाँ कुरा गर्नुभएको छ आफ्नो ठाउँमा। अवश्य नयाँ नयाँ कुराहरू गर्नुभएको छ, काम गर्नुभएको छ, त्यसै कारण सम्मानित हुनुभएको छ। अध्यक्ष वा उपाध्यक्ष छानिँदा मात्रै सम्मानित हुने भए सबै हुनुहुन्थ्यो होला, किन छान्नु पर्थ्यो, त्यसमध्येबाट राम्रो काम गर्ने भनेर झन् छानिनु भएको छ। अर्थात् यहाँ राम्रो कामको प्रतिस्पर्धा भएको छ। महिलाहरूका बीचमा मात्रै प्रतिस्पर्धा होइन, एकपल्ट पुरुषहरूको समेत कामको मूल्याङ्कन गरेर प्रतिस्पर्धा आयोजना गर्नुभयो भने 80% महिलाहरूले जित्छन् कामको प्रतिस्पर्धा। त्यो खालको स्थिति बनेको छ। अनि अवस्थामा परिवर्तन भएको छैन, अवश्य अवस्थामा परिवर्तन भएको छ, तर पर्याप्त भएको छैन। हामीले अरू बढी प्रगति गर्नुपर्दछ, उन्नति गर्नुपर्दछ। आज 40% महिलाहरू प्रतिनिधित्व गर्ने ठाउँमा 40% महिलाहरूले प्रतिनिधित्व गर्नुभएको छ। जनप्रतिनिधिको हैसियतमा पुरुषको तुलनामा पुरुष 60% छ अहिले पनि र महिला 40% छ। 47 सालको संविधानमा महिलाहरूको उम्मेदवारी या उपस्थितिभन्दा पनि उम्मेदवारी 5% गरिएको थियो। 47 सालको संविधानमा पनि 5% थियो। त्यसलाई स्थानीय तहमा कमसेकम 20% पुर्याइयो। 20% पुर्याउँदा त्यति बेलाका ती पालिकाहरूका त्यति धेरै पालिका लगभग 4000 गाविसहरू थिए, त्यति धेरै र जम्मा 2 लाख जसो जनप्रतिनिधि हुन्थे स्थानीय तहमा। 40,000 महिलाहरू जनप्रतिनिधिको रूपमा काम गर्न पाउनुहुन्थ्यो।